हेलो कुखुरा सम्धीहरू, ल दाजुभाइ दिदीबहिनीहरू हेर्नु त कुखुराहरू खोरभित्र के हो कुखुराको ता पछाडिको डायमन्ड देख्ने तालले पुरै उयो भएको छ यार दाजुभाइ दिदीबहिनीहरू यार। ओइ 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 नि निस्किन थाल्दो रहेछ यार। बिहानदेखि के नदेखाएको थियो, अब खोलौँ भने अब यो यिनीहरू उयो भइहाल्छ, खोलौँ भने अब यिनीहरू भागिहाल्छ, भाग्छ भन्दा पनि उयो ओइ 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 झगडा नगर, झगडा झगडा गरे यार, थुनिहाल्नु पर्यो। कुखुरा सम्धीहरूले पनि खाइहाल्यो भजन। अब मेरो पालो ओइ के गर्नु हो गायच, आज त कुकुर मेन पनि आफै, भैँसी मेन पनि आफै, सुँगुर मेन पनि आफै, के गर्नु हो। एक ठ्वाक, दुई ठ्वाक, तिन ठ्वाक। भर्खरको उमेरमा खान्छ भात चाहिँ लप्पै खान्छ हो। हेर्दै गर्नु होला, यस्तो छ, किसिम किसिमको छ। तरकारी चाहिँ आज बोडी र उयो बनाएको है दाजुभाइ दिदीबहिनी। ल ल जय होस् मेरो दाजुभाइ दिदीबहिनी, बजाइदिउँ है। ल खाइदियो दाजुभाइ दिदीबहिनीहरू। भगवान्लाई धेरै धेरै धन्यवाद, आजको मलाई यति राम्रो मासु मांस र यति राम्रो बोडी, यति राम्रो चामलको भात एकदम हस्तान्तरण गर्नु भएकोमा। हस्तान्तरण के हुनु र आफूले पकाएको हो, हुनु चाहिँ भगवान्ले दिएकै हो भन्छु म चाहिँ। भन्दै ल बजाइदियो दाजुभाइ दिदीबहिनीहरू, जय होस्। जहिले पनि नुन चर्को हुन्छ कि मलाई चाहिँ, नुन लास्टै चर्को कि यार दाजुभाइ दिदीबहिनीहरू, छ्या। यही चल्छ नेपालमा। अब सिद्धिन थालेर यो पनि भरेलाई एक छाक रहेछ। आमाले दाँत गयो यार, दाँत गयो यार। हत्तेरीको यो सुनी मुस्लीको चामल चाहिँ नहुँदो रहेछ दाजुभाइ, क्वाक्क रे यार दिदीबहिनीहरू, हट। ल सबैजना हेर्दै गर्नु होला। ल कालीमाया यो दुई चौडा चाहिँ खानु सकेन कि हो,
के पुगेन?
दुई चोक्टो के
के अब बढी भयो?
कस्तो भएको के कुकुर स्टाइलले। भात खाने, भात खाइसक्यो बुढो। यहाँ बुढोलाई के के रहेछ, यहाँ के चाहिएको रहेछ त्यति अन्दाज गर्नु सक्दैन तपाईँ। के रहेछ, कस्तो रहेछ, भातको डल्लो यति मात्रै छ, यति मात्रै पिचिक्क।
कालीमाईले आज खाना के हो, ढुङ्गा हालेको थियो क्या यार?
ढुङ्गा रहेछ क्या यो चामलमा। अस्ति मेरो दाँत पनि धन्नै भएको
ढुङ्गा रहेछ।
यत्रो यत्रो। गरिहाल्नु।
बो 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 न्याङ गरे यार। चपाउनु, तपाईँहरूको दाँत छ, हाम्रो छैन, चपाउनु।
तरकारी हाल्नु। हाल्नु।
तरकारी चाहिँ हाल्नु, तपाईँ नखाने?
बिहान खाएको।
कराईमा जुठो।
खानु पर्यो, खानु पर्यो, गरे है त।
क्यामेरा पछाडि पछाडि गरेर आ आ गरिबसेको छ कि, त्यही भएर।
भयो।
ल ल ल लिनु, एकचोटा हड्डी रहेछ, लिनु।
सक्यो। भयो।
ल भयो।
के फेरि माया गरेको है?
मलाई घाटा भयो नि, यत्रो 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 खाइसक्यो। क्यामेरा उता उता गएर आ आ गरेको छ, नलिउ पनि कसरी। ल अब सकिन थाल्यो। आज त म के गरिरहने यार भोलि। हो।
के फेरि आमा आमा गर्छ? भात चाहिँ खाँदैन।
ल म जस्तो बुढा पाउनु त निधारमा सिरी लेख्नुपर्छ क्या, खाने बेला मात्रै मिसिरिक्क हुन्छ है। बाख्राले पनि हो गरिसक्यो।
यस्तो त हुन्छ नि माया। बोडी खाउँ न, भात मात्रै। बोडी
बोडी खाने हो?
खाँदैन त्यसले, मासु भनेको त।
म त फेरि काम चाहिँ फेरि जुठो खाएपछि साँच्चै हो, म फेरि काम चाहिँ जुठो खाएपछि मासु चाहिँ फेरि चल्छ, यो अरू त्यो खाएँ भने म कामिहाल्छु।
के पुगेन? मासुले नै अगाउनु पर्ने यसलाई। त्यो खालको भने के
बुढी अलिकता खोर्सानी हाल्नु न, खोर्सानी नुन हाल्नु न।
पुगेन?
त्यहाँ पसिना आए पुछिदिउँ त, मेरो पसिना खलाला आए पुछिदिनु त बुढी। क्यामेरामा टावर पनि देखिरहेको छ क्या।
के अरे नानीको ठाउँमा
नानीको पुतिरो हुन्छ नि फेरि नानीको, कस्तो गु बनाउँदो रहेछ यार नानीको।
बस्न आएको भन्नु न। के पसिना आएको त हो।
पसिना डेन्जर आउँछ क्या, के भयो के भयो यार।
भयो, यतापट्टि
लक्षिना लक्षिना मान्छेहरूलाई यसरी पसिना आउँछ भन्छ यार।
यतापट्टि मान्छे बस्न आएको
त्यत्रो मासु दिएर यहाँ गऱ्यो भने आफू त तैँले बक्सिङ खान्छ नि, बक्सिङ दुई जीको छ बेला देखिरहेको रहेछ।
देखिरहेको छ नि। पेट अलि नदेखेर रहेछ। भुन्टीको अलि पेट यस्तो छ पेट, हेर्नु न, बच्चा छ क्या यो भित्र। अनि हामी जस्तै त हो नि यो पनि। खाऊ, भात खाँदैन नि त, मासु मात्रै खोज्छ र। अनि मासु मात्रै त भोलि पछि तिमी सुत्केरी भएर मात्रै खान्छ। एउटा कुखुरा चाहिँ फ्याप्प काटेर दिनुपर्छ क्या एउटा हुँदैन।
रे, खाँदैन भने हो कि खान्छ भने हो? कस्तो नदेखा।
कुख्रा।
अनि खान मन लाग्यो होला नि उसलाई पनि। गोटो कुखुरा त सिताउँछ होला है यसले दियो भने।
कुखुरा यसको बच्चाहरूले खत्तम पारेर कुखुरा मार्छ नि यसले, त्यसो गर्यो भने।
यिनीहरू राक्षस हुने है, खान्छ नि है।
कुखुराको सल्लाहहरू मारिहाल्छ नि। कुखुरा दिनु हुँदैन,
अनि यो मासु खाँदा चाहिँ खाँदैन त।
टाइम टाइम भात दिने।
कहिले भ्याउँछ होला यो? 3 महिना भने होइन, भदौमा भ्याउँछ भनेको भदौ त आइसक्यो। कहिले भ्याउँछ?
म्याउसे खै खै म्याउसे पुरै लिन्टिङमा पालेको मैले यो।
अहिले पेट यत्रो भयो। अनि डल्लो देख्दो रहेछ नि मलाई त।
खाँदो रहेछ त, दादाले मुसेको त खाँदो रहेछ नि त यार।
दादा रे छोरी हो त, मान्छे छोरी भन्छ। छोरी हो हाम्रो।
तेरो छोरी मेरो भान्जी,
कसरी
तेरो छोरी भनेपछि मेरो भान्जी पर्दैन होला।
कसरी माग्नु पर्यो?
बिरालोलाई छोरी भन्छ अनि
छोरी भन्दा के हुन्छ? छोरी भन्छ त घरको
घरको परिवारको सदस्यको अध्यक्ष।
छोरी हो,
मासु पनि फ्याल्यो त अब।
यसको त दिदी हो।
ल ल जय होस् मेरो दाजुभाइ दिदीबहिनी, हेर्दै गर्नुहोला। म त क्लाप क्लुप खाना खाएर ल म त भ्लग हाल्नलाई जाँदैछु त बाटोतिर है दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरू सबैजना धेरै माया गर्नुहुन्छ भ्लगलाई होइन एकदम। अब घरमा त अब के गर्नु, नेट सेट चल्दैन यार, अब डाटा वाइफाई छैन, लाइन 5 महिना जति भयो होला भर्खर आएको। अब यहाँ फट्टाफुट्टा फट्टाफुट्टा घर छ के, त्यही भएर वाइफाई उयो गर्नु जोड्नु पनि अलिकता समस्यै छ। अब बिस्तारै बिस्तारै हुन्छ होला हुनु चाहिँ। अनि अर्को कुरा दाजुभाइ दिदीबहिनीहरू, हाम्रो त्यो मेक्सीको मेक्सीको साथी के त्यो रोनाल्डो भन्नेले पनि होइन, उहाँ त डेन्जर खेलाडी हो फुटबलको, बाहिर विदेशको के। त्यो म्याक्सीको साथी छ नि, त्यो अघि मैले भने त रोनाल्डो हो कि के भन्ने हो, त्यसले पनि युट्युब च्यानल खोलेको रहेछ, खोलेर यार विश्वलाई चकित बनाएर रहेछ है। आमामा हट, त्यत्रो त्यत्रो यार, म त अचम्म लाग्छ भने यार। आमामा एकै 12 घन्टामा 10 घन्टामा 10 मिलियन रे यार, हट, यस्तो पनि हुँदो रहेछ। त्यसको नाम रोनाल्डो हो कि रोनाल्डो म्याक्सी र त्यो त साथी होइन त, कता गरे त्यो अमेरिकाको हो कि। फुटबल चाहिँ जोड हेर्थेँ अस्ति नै त्यो उयो आउने बेलामा, के के हो के को बिर्सेपछि फेरि आफूलाई गाह्रो यार, के भन्छ। अस्ति न हिजो अस्ति नै विश्व क्लब थियो त, बिचरा कस्तो माया लाग्यो क्या उयो त्यो रोनाल्डो भन्ने, कस्तो हारेको थियो नि त्यो रोनाल्डो भन्ने चाहिँ बिचरा। अहिले त यार युट्युब च्यानल बवाल भएर रहेछ, आम्मामा यत्रो खोलेको रहेछ, हामीले त सास गर्दा पनि भेट्दैन हुन त। रोनाल्डो हो त्यसको नाम, म्याक्सी चाहिँ त्यसको साथी हो। अनि एउटा नेमार भन्ने पनि छ होइन, त्यो तिनवटा चाहिँ मलाई बडा मनपर्छ फुटबलमा कि। के गर्नु, हाम्रो नेपालमा त अब फुटबल अलि फुटबल ग्राउन्ड अलि राम्रो छैन भन्छ है। अब यस्तै हो, अब के गर्नु, अब खेलाडीहरू त अब सबै अब अहिले भ्लगहरू बनाउँछ होइन, हामीले जसरी खेलाडीहरू कोही विदेश जाने, अब यस्तो कुराहरू छोडौँ है दाजुभाइ दिदीबहिनीहरूलाई। गर्मी चाहिँ लास्टै भइरहेछ, म तपाईँहरूलाई देखाउने छु उता। म पनि के भन्छ भ्लग हाल्नुलाई जान थालेको। म चाहिँ त्यो भ्लग हाल्ने गाउँहरू भन्दा पनि अलिकता सहर हाम्रो यताभन्दा त आफ्नै गाउँ जस्तै हो हुनु चाहिँ। अलि यसो देखाउने छु तपाईँहरूलाई, सबैले हेर्दै गर्नु होला।
गर्मी पनि लास्टै छ यार। ल आइपुग्यो हो दाजुभाइ दिदीबहिनीहरू, ठ्याक्कै ठ्याक्कै हेर्न सक्नुहुनेछ तपाईँहरूले चाहिँ। यो चाहिँ हाम्रो रिसोर्ट, पत्थरकोटको रिसोर्ट हो। मेरो घर चाहिँ यहाँबाट माथि डाँडातिर पर्छ। यसो यतातिर वाइफाईहरू पनि छ होइन। यो चाहिँ रिसोर्ट हजुरहरूले देख्न सक्नुहुन्छ। यसरी टक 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 बसेर म यहाँ कति 3-4 चोटि आयो होला, खाना चाहिँ केही खाएको छैन है। आएर यसो तपाईँहरूलाई देखाएको, तपाईँहरू सबैजनाले हेर्न सक्नुहुनेछ। म पछाडिको क्यामेराबाट हजुरहरूलाई सबै देखाउनेछु है। हजुरहरू पनि कहिलेकाहीँ यसो कहाँ यसो घुम्न आउँदाखेरि चाहिँ यसरी यतातिर बस्न मिल्ने रहेछ होइन। ठ्याक्का ठुक्का ठ्याक्का ठुक्का दाजुभाइ दिदीबहिनीहरू आयो, राम्रो छ, एकदम बबाल छ। ल हजुरहरूले पछाडिको क्यामेराबाट हेर्नु होला, ब्याक क्यामेराबाट। यस्तो छ है हजुरहरू, ठ्याक्क यस्तो छ हाम्रो यही पत्थरकोट। तपाईँहरू पनि आउनु सक्नुहुनेछ। यहाँ स्विमिङ पुलदेखि ल्याएर तपाईँको चाहिँ अब खानेकुराहरू अनि बस्नेहरू बस्ने सबै सुविधा छ। हजुरहरू सबैजना आउन सक्नुहुनेछ। पत्थरकोट ठ्याक्कै 12 नम्बर लालबन्दी नगरपालिका, सरी 13 नम्बर, खालि 12 नम्बर मात्रै भन्छ, 13 नम्बर है। ठ्याक्क हजुरहरूलाई यसरी देखाइरहेको छ। यहाँ बस्नेहरू बस्ने ठाउँ यहाँ एउटा दुईवटा यहाँ पनि छ। अनि उता ठ्याक्कै भ्यूहरू पनि दामी छ। अनि स्विमिङ पुलहरू पनि तपाईँहरूलाई देखाउने छु। स्विमिङ पुल भन्छ यार, स्विमिङ यार, खालि पुल भन्छ, अब खेले पो थाहा हुने यार होइन, खालि स्विमिङ पुल मात्रै भन्छ कि म त यार। यस्तो छ यहाँ चाहिँ अब तपाईँको ट्याक्क लाएर यो भित्र चाहिँ अब खानेकुराहरू यहीँ बसेर यतै बसेर पनि तपाईँले अर्डर गर्नु सक्नुहुने रहेछ क्या यहाँ। अब यस्तो रहेछ ठ्याक्क दामी छ यार ठाउँ यार। म कति 4-5 पटक भयो यो गर्दाखेरि, म हजुरहरूलाई देखाउने छु ल है। आज ठ्याक्कै घुम्दा घुम्दा घरैबाट अब यसो आउँदा आउँदा साइकलमा आएको, मेरो साइकल चाहिँ त्यहाँ रहेछ। साइकल भएको भए एउटा हातले ठ्याक्क समातेर हजुरहरूलाई देखाउँथेँ यसरी भ्लग मार्फतबाट चाहिँ। स्विमिङहरू छ सरर सरर। अनि यहाँ टोइलेटहरू, स्विमिङ खेल्ने यहीँ रोड छ क्या, यही रोड छ ठ्याक्क पुरै डाँडा काँडा यस्तो छ है दाजुभाइ दिदीबहिनीहरू हेर्न सक्नुहुनेछ। दामी छ। म त एकचोटि पनि खेलेको छैन, हजुरहरूले हेर्न सक्नुहुनेछ। ठ्याक्क लगाएर यो चाहिँ काउन्टर हो क्या अरे, अहिले हिजो आज चाहिँ अलिक चल्दैन क्या अरे, हिजो आज चाहिँ अलि चल्छ, मजाले चल्छ। धेरै राम्रो ठाउँ हो दाजुभाइ दिदीबहिनीहरू, एकदम धेरै राम्रो ठाउँ। भ्यूहरू हेर्नु कति राम्रो, हरियाली, माथि डाँडा छ, अनि यो अगाडि रोड छ, पिच रोड। अनि यो चाहिँ अलिक गाउँ टाइपको है। गाउँमा चाहिँ अब यस्तै चिजहरू चाहिँ राख्न एउटा यहाँ चाहिँ अर्ग्यानिक हरेक चिजहरू पाइन्छ। नक्कल कुखुराको मासुदेखि ल्याएर सुकुटी ह्यान त्यान होइन, ठ्याक्क। ल दाजुभाइ दिदीबहिनी हेर्दै हेर्दै गर्नु होला, म पनि देखाउने छु हजुरहरूलाई यताउता। म चाहिँ यता टोइलेटतिर छु आयो अब हाँस उठिरहेको छ, यसो देखाइदिएन होइन, आफ्नै गाउँठाउँको चिजहरू चाहिँ तपाईँहरूमाझ कहिले पनि देखाएको पनि छैन, अब फुर्सद पनि हुँदैन नि देखाउनुलाई होइन, त्यही भएर आज चाहिँ ट्याक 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 देखाइदिनु पऱ्यो भनेको। यस्तो छ है, राम्रो चल्छ, एकदम राम्रो छ। अब लोकल कुराहरू त यहाँ पो रहेछ टन्नै यार, आमा कहाँबाट कोकोरेको कोकोरेको गऱ्यो भने त यहाँ पो रहेछ यार। त्यता पनि दिदी त्यो भित्र छिर्नु दिन्छ कि दिँदैन यार, के खाने होला त छिरेर एउटा रेडबुल हान्नुपर्छ कि आज। नयाँ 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 ठाउँहरू यस्तो छ, हेर्नु सक्नुहुनेछ है हजुरहरूले। यो भित्रको कुराहरू देखाउन मिल्ने होइन, यसो यहाँ झ्यालबाटै देखाइदिन्छ है तपाईँहरूलाई, पछाडिको क्यामेराबाट है।
हेर्न सक्नुहुनेछ बस्ने ठाउँहरू त यस्तो छ, राम्रो छ है दाजुभाइ दिदीबहिनीहरू। यस्तो छ। ल दाजुभाइ दिदीबहिनीहरू, ल आजको भ्लगलाई चाहिँ यति नै राख्दै मेरो दाजुभाइ दिदीबहिनीहरू हस् त पछिको दिनहरूमा भ्लगहरू ल्याउँदै गर्नेछु। ल दाजुभाइ तथा दिदीबहिनी आमा बुवा सबैजनालाई माया, सबैले माया गर्नुहोला, सपोर्ट गर्नुहोला। हस् त धन्यवाद।